Are watching Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्णमा मेरा प्रिय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, माघ महात्म्य श्री स्वस्थानी व्रत कथालाई हामी प्रत्येक दिन हजुरहरूको माझमा लिएर उपस्थित भइरहेका छौँ। त्यसै क्रममा आज श्री स्वस्थानी व्रत कथाको 19औं दिन, यो व्रतको 19 दिन, यो 19औं अध्यायका व्रत कथालाई लिएर हजुरहरूको सामुन्नेमा म फेरि उपस्थित भएको छु। कृपया सबैजनाले हातमा फुल लिएर परमेश्वरीको ध्यान गर्नुहुनेछ अनि त्यस पश्चातमा यो दिव्य स्तुतिपछि हामी कथाभित्र प्रवेश गर्नेछौँ। श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। हामीले अघिल्लो दिनसम्मको प्रान्तमा अब वृन्दाको भगवान विष्णुले सत्य डगाइसकिसके पछाडि भगवान शङ्करजीले जालन्धरको अन्त्य गरिदिनु भएको कथासम्म श्रवण गरेको थियौँ। त्यस पछाडि फेरि कुमारजी आज्ञा गर्न लाग्नुभयो, हे अगस्त्य मुनि, तिमी एकचित्त भए सुन, एकचित्त भइकन सुन। त्यस पछाडि श्री महादेवले विष्णुलाई बिदा दिइकन उहाँ गई जालन्धरसँग युद्ध गर्नुभयो। महादेवको र जालन्धरको अघोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई मायाको युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमा युद्ध गर्न लाग्नुभयो। जसरी ध्रुवजीले यक्षगणहरूसँग लडाइँ गर्नुभएको थियो अनि यक्षगणहरूले पनि मायाको प्रहार गरेर रगत पिपको वर्षा गराएर आगोको वर्षा गराएर ध्रुवजीलाई मार्ने कोसिस गरेका थिए, त्यसै गरेर आज जालन्धर पनि मायाको वर्षा गर्न लाग्यो। जालन्धरको बलहीन हुन गएको देखि यस्ता प्रकारले महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाएर हातमा रहेको त्रिशूलले तीन आँखाबाट आगोको ज्वाला निकाली महाक्रोधित भइकन त्रिशूलले जालन्धरको छातीमा भेद्नुभयो। महादेवको त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरका चोकको बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा त आफ्ना स्वामी जालन्धर पो मरेका रहेछन्। यस्ता प्रकारले आफ्नो स्वामीलाई देखिकन अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडिकन तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल कपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरिराखौँली? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भनी केश फिजाइकन विष्णुको मुख हेरी यस्ता प्रकारले भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरेर मेरो पतिव्रता धर्मलाई नष्ट गराइदिँदा मेरो स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु। सुन, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गो भइरहनु परोस्, यति चार तिमीलाई मैले श्राप दिएँ। यस्ता प्रकारले भगवान विष्णुलाई वृन्दाले श्राप दिइन्। जालन्धरसँग सती भई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेकी हुनाले त्यो श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोले तुलसी भएर रहनु पर्यो, घाँस रहनु परोस् भनेकोले कुश भइरहनु पर्यो, कल्पवृक्ष भइरहनु परोस् भनेकी हुनाले पिपलको रुख भइरहनु पर्यो, ढुङ्गो भइरहनु परोस् भनेकी हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकलले पूजा गरेका हुन्। हे अगस्त्य मुनि, पतिव्रता धर्म बडो ठुलो धर्म हो। आजको समयमा यस्तो धर्म बहुतै कठिन छ भेट्नको लागि, किन्तु यो सबैभन्दा ठुलो धर्म हो। त्यस पछाडि भगवान विष्णुले श्राप पाइसके पछाडि महादेव छेउमा गएर सबै वृत्तान्त बताउनु भयो। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेव छेउ बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहनु भयो। विष्णु गएपछि महादेव वृषभमाथि सवार भई ब्रह्मा आदि देवताहरूलाई अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्पवृष्टि गर्दै ठुलो उत्सव गरी कैलाशमा प्रवेश गरी प्रथम गण समेत भई शिवशक्ति स्वरूपले रहनुभयो।
सकल देवता महादेव छेउ विदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब म तिमीलाई पातालको कुरा सुनाउँछु, तिमी एकाग्र भई सुन। प्रथम अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल यस्तो रसातलमा पुगेछन्। कस्तो पाताल भने सूर्यको जस्तो तेज जाज्वल्यमान तेज भएको यस्ता प्रकारले नाना रत्नले जडाउ गरी बनाएको सुवर्णका पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, कुलिकनाग, वरुणनागले बसिएका नगिनीहरू पनि हिरा मोती मणिमाणिक्य इत्यादि गहना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री उभन्दा उराम्री यस्ता प्रकारले रहेकी। हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ, कोही दुखी छन् कि भने। यस्तो प्रथम अश्वत्थामा ऋषिले भनेको वचन सुनि शेषनागले भने, हे प्रथम अश्वत्थामा ऋषि, यहाँ उस्ता दुखी कोही छैनन्। त्यस वनको नगिचमा शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कुपादत्त नाग, धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध्याउ। यति शेषनागले भनेपछि प्रथम अश्वत्थामा ऋषि नगिनीहरू छेउमा गए। शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती र धार्तराष्ट्र नागकी स्त्री मदनावती यति स्त्री पुरुष अन्योन्य प्रीतिले रहँदा दुःख पाई घरमा बस्न नसकी कष्ट भई यस्ता प्रकारले शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त, धातराष्ट्र नागहरू परदेश गए। नगिनीहरू दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नगिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैवटाले मतो गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीको खबर गर्न सकेनन्। प्रथम अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नगिनीहरूलाई खोजी गर्दै हपार्दै गए। नगिनीहरूले सुनेर को हपार्छ भनी गुफादेखि निस्की हेरे। तब अश्वत्थामा ऋषिलाई देखि भन्छन्, हे प्रथम अश्वत्थामा ऋषि, आज हाम्रो घरमा अश्वत्थामा के कामले आउनुभयो भनी सुध्याए। प्रथम अश्वत्थामा ऋषि भन्नुहुन्छ, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई उद्धार गर्न भनी आए। यति प्रथम अश्वत्थामाले भनेको वचन सुनि नगिनीहरूले मनमा आनन्द गरी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत गराउँ भनी नागहरू नष्ट भई परदेश गएको कुरा, आफूहरूले दुःख पाएको कुराको सबै वृत्तान्त कही आदर गरी आसनमा बसाले। यति ती नगिनीहरूको कुरा सुनि प्रथम अश्वत्थामा ऋषि भन्नुहुन्छ, हे नगिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको हात गोडाको नङ काटी स्नान गरी सूची भई एक भक्त रही एकचित्त मेरो फलानु कामना सिद्ध होस् भनी मन महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु, पूर्णचन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र अनि यस्तै प्रकारले 7800वटा पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फुल सगुन समेत नाना उपचार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फुल पहिराउनु अनि धूपदीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ्य दिनु, ध्यान जप गर्नु, उहाँपछि प्रसाद झिक्नु र 7800मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कोड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामले कामना पूर्ण होस् भनी आफूले व्रत गरेको छ, मेरो सो कामना सिद्ध होस् भनी गङ्गाजीमा लगी बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जाग भइरहनु, तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान्, यसमा अन्यथा नमाने भनी अश्वत्थामा ऋषिले भनेपछि नगिनीहरू बहुत खुसी भए। हे प्रथम अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ, तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसके प्रथम अश्वत्थामा ऋषिले भने, हे नगिनी हो, अब अर्घ्य दिए ध्यान जप स्तोत्र पाठ गर। नगिनीहरूले अर्घ्य दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तुष्ट भई यो सबै दुःखको समुद्रबाट हामीलाई पार गराइदिनुहोस् भनी ईश्वरमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो भई श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भइकन दर्शन दिई, हे भक्तजन, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वरदान देऊ भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नगिनीहरूले हे ईश्वरी, हाम्रा सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी वर मागेर ईश्वरीले तथास्तु भनी वरदान दिगइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नागहरू आइपुगे। तब नगिनीहरूले मनमा अति आनन्द गरी धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषहरूलाई दिई प्रणाम गरे। तब प्रथम अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिकन भोजन गराई आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू पनि त्यस दिनदेखि असङ्ख्यात सम्पत्ति पाइकन परम आनन्दले रहे भन्दै श्री स्वस्थानी व्रतकथाको 19औं अध्यायका महात्म्यहरू समाप्त हुन्छन्। ओम तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नागिनी श्री स्वस्थानी व्रतकृतं नाम ऊनविंशोत्सवः। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैजनाको जय होस्, हजुरहरूको समय शुभ बितोस्। भोलिको दिनमा फेरि हामी 20औं अध्यायका महात्म्य लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म हजुरहरूबाट बिदा हुन्छु। लाईक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद। राधे राधे।